देश विकराल स्थितिमा गइसक्यो। अहिले तपाईँ जस्ता पत्रकारहरूले पनि शुद्ध तलब खाने पेट पाल्न गाह्रो छ, मिडिया चलाउन गाह्रो भइसक्यो। किन थाहा छ? सिधा कुरो, तपाईँले बाहिर नखोल्नु होला। व्यवसाय भयो, कल कारखाना भयो भने पो विज्ञापन आएर मिडिया चलाउन सकिन्छ। व्यवसाय ठप्प छ। अनि त्यही भएर के गर्छन्, नेपालका सेलिब्रेटीले सम्म अस्ट्रेलिया जाउँ भनेर प्रचार गरेर देख्नु भएको छ। नेपालका सेलिब्रेटीहरू अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ भनेर भिसाको अब विदेश पठाउने एजेन्सीहरूको प्रचार गरिराखेका छन् खेलाडीहरूले,
कन्सल्टेन्सीहरूको।
कन्सल्टेन्सीहरू छ त। यो किन उनीहरूको बाध्यता हो। यस्तो अवस्था देश हुँदाखेरि उनीहरूलाई कुनै मतलब छैन, किनकि जनतामा जानु पर्दैन।
अनि राजसंस्था आउँदाखेरि चाहिँ यस्तो अवस्था हट्छ भन्ने ग्यारेन्टी के?
हट्या थियो नि पहिला। तपाईँ र म पढेको स्कुल राजाले बनाएको, तपाईँ र म गुड्ने बाटो राजाले बनाएको, तपाईँ र म जुन अस्पतालमा आज उपचार गराउँछौँ नि सरकारी, त्यो राजाकै पालामा बनेको। तपाईँ र म जुन एयरपोर्टबाट अहिले उठ्छौँ नि, त्यो पनि राजाले बनाएको। जम्मा कति सालमा, कति वर्ष, 30 वर्ष शासन।
नेपालखबर.com।